अति दिव्य कथा आएको छ है। अब रेणुकालाई कसरी जमदग्निले सातु चित्ररथं नाम मार्तिका बतकं नृपं ददर्श रेणुका राजन् नागच्छन्ति यदृच्छया। क्रीडन्तं सलिले दृष्ट्वा सभार्यं पद्ममालिनं ऋद्धिमन्तं ततस्तस्य प्रीहयामास रेणुका। राजन जब स्नान गरेर फर्कन लागिन् त्यो समय अकस्मात दृष्टि मार्तिकावत देशका राजा चित्ररथमा पर्यो। कसको त? रेणुकाको। हेर्नुहोस् है, चित्ररथकामा पर्यो र परिसकेपछि जो कमलको माला धारण गरेकी आफ्नी पत्नीको साथमा जल क्रीडा गरिरहेका थिए, त्यो समय समृद्धशाली नरेश उस अवस्थामा देखेर रेणुकाले उसलाई इच्छा गरिन्। मनमा के लाग्यो रेणुकालाई भने ती त्यसमा पनि मन फस्यो। हेर्नुहोस् है, फस्यो। व्यभिचार च तस्मात् सा किन्न नाम भसी विचेतना प्रविवेशाश्रमं त्रस्ता तां वै भ्रातार्वबुध्यतः। त्यो समय मानसिक विकारले द्रवित भई रेणुका जलमा के भइन् त? बेहोस भइन्। ल, मानसिक विकारले उत्पन्न भएर रेणुका जलमा बेहोस भइन्। फेरि त्रस्त भएर उसले आश्रमको भित्र प्रवेश गर्यो। परन्तु पतिदेव त्यो सबै कुरा जान्दथे। जमदग्नीलाई सबै कुरा थाहा हुन्थ्यो। हेर्नुहोस् त, अब अनर्थ भयो कि भएन? सतं दृष्टाच्युतां धैर्यात् ब्रह्मा लक्ष्म्या विपर्जितं दिक्शब्देन महातेजा गार्हयामास वीर्यवान्। उनले धैर्यबाट च्युत र ब्रह्मतेजबाट वञ्चित देखेर तेजस्वी शक्तिशाली महर्षिले धिक्कारपूर्वक वचनद्वारा रेणुकाको निन्दा गरे। ल हेर्नुहोस् है, सबैलाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। सबैले यो च्यानललाई माया गरिदिनु होला, एक लाइक गरिदिनु होला है प्रभु, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैलाई स्वागत छ, सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला है सबैलाई। ल, ततो ज्येष्ठो जामदग्न्यो रुमाण्यमा नाम नाम त आज गाम सुषेणश्च वसुर्विश्वावसुस्तथा। यसरी जमदग्नीको जेठो छोरो चाहिँ रुमण्यवान थियो, त्यहाँ आयो। फेरि सुषेण वसु र विश्वावसु पनि त्यहाँ आए। को को त? सुषेण वसु विश्वावसु त्यहाँ आए। तानानुपूर्व्याद् भगवान् बाबधे मातुरचोदयति न च ते जात सस्नेहा किञ्चिदुचुर्विचेतसः। भगवान जमदग्निले बार बार सबै पुत्रलाई आज्ञा दिए कि तिमीहरूले आफ्नी आमालाई मार, आफ्नी आमालाई मार। ती सबै छोराहरूलाई भन्नुभयो जमदग्नि, आमालाई मार। हेर्नुहोस् है, परन्तु मातृसिंह आमालाई कसरी मार्नु? बुवाले त भन्नुभयो, पिताजीले त भन्नुभयो, कसरी आमालाई मार्ने? ती छोराहरूलाई डर लाग्यो भने है, सबै छोराहरूलाई बोल्न सकेनन्, बेहोस भएर छोराहरू खडा भए आमालाई मार्न नसकेर। ततः ससा सा पतान क्रोधा ते सप्ताश्चेतना जगो मृगपक्षी सधर्माणा क्षिप्रमांसं जडोपमा। तब महर्षिले कुपित भएर सब पुत्रलाई के गर्नुभयो? श्राप दिनुभयो सबैलाई। फेरि ल छोराहरूले पनि टेर्दैनन्, आमाको त्यस्तो अवस्था छ होइन। श्राप दिनुभयो महर्षि जमदग्नीले। श्राप दिएर शापग्रस्त भएपछि आफ्नो चेतन शक्तिबाट बेहोस भएका तुरुन्त मृग एवं पक्षी समान के भए? जडबुद्धिवाला भए। ती छ नैवटा छोरा, हेर्नुहोस् है, पाँचैवटा छोरा। ततो रामो भयात् पश्चादाश्रमं परवीरः तमुवाच महाबाहुर जमदग्निर्महातपः। त्यसपछि शत्रु पक्षका वीरको संहार गर्नेवाला परशुरामजी सबैको पछि पछि आश्रममा आए। भगवान परशुराम आए। त्यो समयमा महातपस्वी महाबाहु जमदग्नीले परशुरामसँग भने। ल हेर्नुहोस् है, सबैलाई नमन छ, लाइक गरिदिनु होला है, मेरो गार्गी चौलागा माया गरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सबैलाई नमन छ। अति दिव्य प्रसङ्ग छ यस्तो महाभारत हो भने त महाभारतका कथाहरू यो अलिअलि यो भागवतमा पनि छ यो कथा है सबै।
जहिमा मातरम पापम मा च पुत्र व्यथाम कृथा तत आदाय परशुम रामो मातु शिरो हरते। छोरा, आफ्नो यो पापिनी माताको तिमीले अहिले मार त, तिमीले यी पापिनी आफ्नी आमालाई मार, अहिले मार भने जमदग्नीले आफ्नो छोरा परशुरामलाई। यसको लागि मनमा कुनै पनि खेद नराख। तब परशुरामले फरसा भनेको बन्चरो ल्याउनु भयो र त्यही क्षणमा आमाको शिर काट्नु, केही प्रश्नै नगरी। हेर्नुहोस् है, प्रश्नै नगरी शिर काट्नुभयो परशुरामले। त्यसपछि ततस्तस्य महाराज जमदग्निर्महात्मना कोपोभ्यगच्छते सहसा प्रहन्नश्चाब्रवीदिदम्। हे महाराज, यसबाट महात्मा जमदग्निको कोपबाट सहसा शान्त भए र उनले प्रसन्न भएर, जमदग्नि प्रसन्न भएर भने, ममेदं वचनं तात कृतं ते कर्म दुष्कृतं प्रणेष्व कामान् धर्मज्ञ यावतो वाञ्छसे हृदा। स बब्रे मातुरुत्थानमस्मृतिं च वदस्य वै पापेन ते चास्पर्शं भ्रातॄणां प्रकृतिं तथा। अप्रतिद्वन्द्वतां युद्धे दीर्घमायुष्य भारत ददौ च सर्वान् कामास्तान् जमदग्निर्महातपः। ल हेर्नुहोस् कति राम्रो श्लोक, हेर्नुहोस् त। सबैलाई स्वागत गरेँ मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। म फेरि पनि भन्छु, माया गरिदिनुहोस्, हजुरहरूले माया गरेर साथ सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर गरिदिन नभुल्नुहोला है, सबैले लाइक गरिदिन नभुल्नुहोला। दिव्य भिडियो, अति पावन प्रसङ्ग, कति राम्रो प्रसङ्ग आएको छ यहाँ हेर्नुहोस् त। महाभारतको हुबहु श्लोक बताउँदैछु है। त्यसपछि तिमीले मैले भन्ने बित्तिकै कार्य गर्यौ छोरा, जुन गर्नाले तिमीलाई, जुन काम गर्न अरूको लागि धेरै कठिन थियो दोस्राको लागि, तिमी धर्मको ज्ञाता हो। तिम्रो मनमा जे कामना छ, जे इच्छा छ, सबै माग बाबु। रिस कति प्रसन्न भएर जमदग्निले माग मसँग जे इच्छा छ, कामना छ माग। मेरो माता जीवित हुनुहोस्, उनद्वारा मैले मारेका सम्पूर्ण याद नरह, मैले मारेको कुरा याद नहोस् मेरी मातालाई, र मानस पाप पनि उनको स्पर्श गर्न नसकोस् मानसी पापले। मेरो चारै भाइ स्वस्थ रहन्, सबै कुरा स्वस्थ रहन्, युद्धमा मेरो सामना गर्नेवाला कोही नहोस्, मेरो बडो आयु प्राप्त गरौँ, राम्रो लामो आयु प्राप्त गरौँ पिताजी। हे भारत, महातपस्वी जमदग्निले वरदान दिएर सबै कामना पूर्ण गराइदिनु भयो। ल हेर्नुहोस्, यति पावन कथा है। कदाचित् तथैवास्य विनिष्क्रान्ता सुता प्रभो अथानुपुपतिर्वीर कार्तवीर्यो व्यववर्ततः। युधिष्ठिर त्यस दिन यस सब पुत्र बाहिर गएका थिए, त्यो अनुकूल अनुपदेशका वीर राजा कार्तवीर्य अर्जुन त्यहाँ निक्लिए। ल हेर्नुहोस् है, अब अहिले कार्तवीर्यको प्रसङ्ग आयो, अति पावन प्रसङ्ग। कार्तवीर्य आए, त्यसपछि तमाश्रम पदम प्राप्त ऋषिर्भार्या समरे चयते सयुद्ध मदसम्मत्तो नाभ्यनन्दत तथार्चनम् प्रमथ्य चाश्रमा तस्मा धूमधेनुस्तथा बलाते जहार वत्सं क्रोशन्त्या बभञ्ज च महाद्रुमान्। आश्रममा आएपछि ऋषिपत्नी रेणुकाले उसको यथोचित आतिथ्य सत्कार गर्नुभयो सहस्रार्जुनलाई। रेणुकाले कार्तवीर्य अर्जुन युद्धको मदले उन्मत्त भएको थियो है, सहस्रार्जुन युद्धको मदले उन्मत्त भएको थियो। उसले त्यो सत्कारको आदरपूर्वक ग्रहणै गरेन, सम्मानै गरेन। त्यत्रो सत्कार गर्दा त्यो सम्मान गरेन कार्तवीर्यले। उल्टै मुनिको आश्रम तहस नहस गरेर त्यहाँबाट फेरि उथल पुथल गरेर होम धेनु बाँधेर राखेको गाईको धेनु बाछो बलपूर्वक हरण गरेर लग्यो सहस्रार्जुनले। हेर्नुहोस् है, बलपूर्वक हरण गरेर लग्यो र आश्रमको बडा बडा वृक्षहरू पनि भाँस दियो। र सहस्रार्जुन यस्तो पापी राजा, हेर्नुहोस् है।
त्यसो गरेको केही थिएन। आगताय च रामाय तदा चष्ट पिता स्वयं गाम चरुरोदतिं दृष्टा कोपो रामं समाविशते। जब परशुरामजी आश्रममा आउनुभयो तब स्वयं जमदग्नीले सबै कुरा परशुरामलाई भन्नुभयो। जमदग्नीले सबै कुरा भन्नुभयो परशुरामलाई। बारम्बार डकार्दै होम धेनुमा कराइराखेको छ, होम धेनु होइन कराइरहेछ, त्यो धेनुमा दृष्टि पुगेको छ, चिन्ता परेको छ, अत्यन्त कोपित भएर उठे, रिसाएर उठे जमदग्नी। हेर्नुहोस् है, समृत्यु वशमापन्नं कार्तवीर्यमुपाद्रवते तस्याथ युधि विक्रम्य भार्गव परिवीरः चिच्छेद निशितैर्भल्लैर्बाहुन् परिघसन्निभान् सहस्र संहितान् राजा प्रगृह्य रुचिरं धनुः। कालको वशीभूत भएका कार्तवीर्य अर्जुनमा धावा बोलिदिए र शत्रुवीरको संहार गर्नेवाला भृगुनन्दन परशुरामजीले आफ्नो सुन्दर धनुष युद्धमा महान पराक्रम देखेर बाणद्वारा उसको परिघ सदृश सहस्त्र भुजालाई काटिदिए, हजारौँ भुजालाई काटिदिए। ल परशुरामले हेर्नुहोस् है सहस्त्रार्जुनको। अभिभूत सरामेण संयुक्त कालधर्मणा अर्जुनस्याथ दायाद रामेण कृतमन्यवः। यस प्रकार परशुरामजीबाट परास्त भएको कार्तवीर्य अर्जुनको कालको गालामा चल्यो। अब अर्जुनको परशुरामबाट परास्त भएको त्यो के कालले घेर्यो, कालले कुतकुत्यायो भन्छ नि हाम्रो नेपाली भाषामा, कालले घेर्यो त्यो सहस्त्रार्जुनलाई है। पिताको मरेपछि अर्जुनका पुत्र परशुरामजी, ती सहस्रार्जुनका छोरा परशुरामप्रति ओहिरिए रिसले, हेर्नुहोस् क्रोधले। ल यस्तो दिव्य कथा हुन्छ त काहीँ, ल हेर्नुहोस् कति दिव्य कथा छ त महाभारतमा, सबैभन्दा दिव्य कथा नै महाभारतमा पाइन्छ। त्यसै कारणले त म हजुरहरू समक्ष बार बार निवेदन गर्छु कि नछुट्टिनु होला है, जोडिँदै जानु होला। अति पावन, एक घन्टा मात्रै बस्छु म, लामो समय बस्दिनँ। एक घन्टामा हजुरहरूलाई यति दिव्यसँग कथा वाचन गरिरहेको छु। यो अवसर, यो समय नगुमाउनु होला। सबैलाई स्वागत छ। र हजुरहरूले दुईवटा काम चाहिँ गर्नुपर्छ, लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। यति काम चाहिँ सुटुक्क गरिदिनु होला। म भन्दै जान्छु, सुन्दै जानुहोला, महिनौ दिनसम्म जोडिँदै जानुहोला। अनुभूति कसको हुन्छ। यो च्यानल फेरि मेरो मात्रै नभन्ठान्नु होला, हामी सम्पूर्ण आम सनातनी हिन्दूहरूको हो, जोडिँदै जानुहोला है। विशेष यसको उद्देश्य के पछि पछि थाहा पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है, आश्रमं सह विना रामं जमदग्निमुपाद्रवन् ते तं जग्नुर्महावीर्यमयोध्यन्तं तपस्विनम्। र एक दिन परशुरामजीको अनुपस्थितिमा जब आश्रममा केवल जमदग्नि मात्रै रहेका थिए, त्यहाँ गए, हेर्नुहोस् है, त्यहीँ आए। यद्यपि जमदग्नि महान शक्तिशाली थिए, जमदग्नि ऋषि महान शक्तिशाली नै थिए, तैपनि तपस्वी ब्राह्मण हुनाको कारण युद्धमा प्रवृत्त हुँदैनथे। ती चाहिँ युद्धमा चाहिँ प्रवृत्त हुँदैनथे जमदग्नि, शक्तिशाली भए तापनि। हेर्नुहोस् है, त्यो दशामा कार्तवीर्य पुत्रले उनमाथि जमदग्निमाथि प्रहार गरे। हेर्नुहोस् है, असत्कृत राम रामेति विक्रोशन्तमनाथवते कार्तवीर्यस्य पुत्रास्तु जमदग्निं युधिष्ठिरः पीडयित्वा शरैर्जग्मुर्यथागतमरिन्दमाः अपक्रान्तेषु वै तेषु जमदग्नौ तथागते। समिते पाणिरूपागच्छदाश्रमं भृगुनन्दनः सदृष्ट्वा पितरं वीरस्तथा मृत्युवशं गतम् अनर्हन्तं तथा भूतं विलपालापसुदुःखितः। हे युधिष्ठिर, ती महर्षि अनाथको भाँति, अब हेर्नुहोस् त जमदग्नि के भयो त, अनाथ जस्ता भए, कोही छैनन्। सहस्रार्जुनका छोराले घेरे, प्रहार गर्न थाले, राम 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 रट्न थाले। हेर्नुहोस्, राम रट्न थाले। त्यसपछि यो अवस्थामा कार्तवीर्य अर्जुनका पुत्रले उनलाई बाणबाट घायल गरेर मारे। हेर्नुहोस् है, बाणले घायल गरेर मारे। यस प्रकार मुनिको हत्या गरेर शत्रु संहारक क्षत्रिय जस्तो आएथे उसै प्रकार गए, जमदग्निलाई मारेर गए। हेर्नुहोस्, ती कसले?
सहस्रार्जुनका छोराले हेर्नुहोस् है भागे। तब भृगुनन्दन परशुरामजी हातमा समिधा लिएर आश्रममा आइपुग्नुभयो। हेर्नुहोस् कस्तो दशा भयो होला। समिधा लिएर आउनुभयो। आइसकेपछि आफ्नो पिताको यो दुर्दशापूर्वक मारेको देखेर उनलाई बडा दुःख भयो, शोक भयो। हेर्नुहोस् त कति आपत्ति, कति दुःख पर्यो होला परशुराम भगवान्लाई। अनि बडा दुःख भयो। उनको पिता यस प्रकार मारे जान कहिले पनि योग्य थिएनन् यसरी मारिनको लागि। परशुरामजीले याद गरेर विलाप गर्न लागे। यो प्रसङ्ग चाहिँ 116औं अध्यायमा छ। यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 116औं अध्यायमा है। अति पावन कथा हजुरहरूले सुन्नुभयो, बहुत खुसी लाग्यो। सबैलाई स्वागत छ मेरो गार्गी चौलागाई युट्युब च्यानललाई एक लाइक्स पनि गरिदिनु होला है। हजुर सबैको माया पाओस् यो च्यानलले। लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गरिदिन नभुल्नुहोला है। यस्ता पावन कथाहरू म सधैँ घन्टा बिराएर आछु आछु हेर्नुहोस् है, लाइभमा जोडिँदै जाउँ। सबैलाई स्वागत छ। अब आयो यो 117औं अध्याय महाभारतको है, वन पर्वको तीर्थयात्रा पर्वमा परशुरामजीका पिताको लागि विलाप गर्नुभएको परशुरामजीले र पृथ्वीलाई 21 बार निक्षत्रिय पापी क्षत्रिय नष्ट गरेर महाराज युधिष्ठिरको द्वारा परशुरामको पूजन भएको प्रसङ्ग अति दिव्य कथा। जोडिँदै जाउँ है। रामले भन्नुभयो, मम अपराधात्तै क्षुद्रैर्हतस्तं तात बालिशैः कार्तवीर्यस्य दायादैर्वने मृग इवेशुभिः। हात हातै मेरो अपराधको बदला लिनको लागि कार्तवीर्यको त्यो नीच र पामर पुत्रले वनमा बाणद्वारा मारे, जानेवाला मृगको भाँति हजुरको हत्या गरे। परशुरामले आफ्नो मरेका पिताजीसँग यसरी प्रार्थना गरे। हेर्नुहोस् है, धर्मज्ञस्य कथम तातः, हेर्नुहोस् रोएको कसरी रुनु भएको छ परशुराम, हेर्नुहोस् है। तातः वर्तमानस्य सत्पथे मृत्योरेवं विधो युक्त सर्वभूतेषु नागसः। हे पिताजी, हजुर त धर्मज्ञ हुनको कारणले सत्मार्गमा हजुर चल्नेवाला हुनुहुन्थ्यो, हजुर सत्मार्गमा चल्नेवाला हुनुहुन्थ्यो। कहिले पनि कुनै पनि प्राणीप्रति हजुरले अपराध गर्नु भएन, कहिले अपराध गर्नु भएन। र यस्तो मृत्यु दशा कसरी उचित हुन सक्छ, हजुरको यो दशा कसरी हुन सक्छ? कति रिसाउनु भयो हेर्नुहोस् त। को परशुराम रुँदै आमाको आफ्नो पिताको लास अगाडि बसेर रोइराख्नु भएको छ। हेर्नुहोस् है। किं नु तैर्न कृतं पाप यैर्भवांस्तपसि स्थितः आयुध्यमानो वृद्ध सन् हतः सरसतैः सितैः। आज हजुर तपस्यामा संलग्न युद्धबाट विरत वृद्ध हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो जमदग्नि? तपस्यामा हजुर सधैँ संलग्न, युद्धबाट विराम, युद्ध नगर्ने र सधैँ जसले सैकडौँ तिखो बाणद्वारा हजुरको हत्या गर्यो, त्यस्ता सैकडौँ तिखा बाणले जसले हजुरको हत्या गर्यो ती को हुन्? हजुरले यी कर्म गर्ने के चाहिँ पाप गर्नुभएको थियो, के पाप कर्म गर्नुभएको थियो हे पिताजी भनेर पिताजीको लास वरिपरि बसेर रुन लाग्नु भएको छ। हेर्नुहोस्, रुन लाग्नु भएको छ। यति पुण्य कथा हेर्नुहोस्। किं नु ते तत्र वक्ष्यन्ति सचिवेषु सुहृदेषु च आयुध्यमान धर्मज्ञ मेकं हत्ता न पत्रपः। निर्लज्ज राजकुमार युद्धबाट टाढा रहनेवाला हजुर जस्तो धर्मज्ञ असहाय पुरुषलाई मारेर आफ्नो सुहृद और मन्त्रीको सामने के भन्छन् होला त त्यस्ताले निर्लज्जहरूले। हेर्नुहोस्, यसरी पो भन्नुभएको छ त परशुरामले। विलापैवं सकरुणं बहुनानाविधं नृप प्रेतकार्याणि सर्वाणि पितुश्चक्रे महातपः। ददाह पितरं चाग्नौ रामः परपुरञ्जयः प्रतिजाज्ञे वधं चापि सर्वक्षत्रस्य भारतः। हे राजन, यस प्रकार भाँति भाँतिबाट अत्यन्त करुणाजनक विलाप गरेर शत्रुको राजधानीमा विजय पाउनेवाला महातपस्वी परशुरामजीले आफ्नो पिताको समस्त प्रेत कर्म गर्नुभयो।
हेर्नुहोस् कति दुःख पर्यो होला, कति चिन्तामा हुनुहुन्छ होला। हेर्नुहोस् है, त्यति गरिदिनु भयो। हे भारत, पहिला त उनले विधिपूर्वक अग्निमा आफ्नो पिताको दाह संस्कार गर्नुभयो, अग्निमा आफ्नो पिताको दाह संस्कार गर्नुभयो। तत्पश्चात सम्पूर्ण क्षेत्रीयको वधको प्रतिज्ञा गर्नुभयो। आफ्नो पिताको दाह संस्कार गरिसकेपछि अब रिसाएर म कुनै पनि क्षेत्री बाँकी राख्दिनँ। अब हेर्नुहोस् कति क्रोध पैदा भयो भगवान परशुरामलाई है। प्रतिज्ञा गर्नुभयो, संक्रुद्धोति बला सङ्ख्ये शस्त्रमादाय वीर्यवान जग्निवान कार्तवीर्यस्य सुताने कुन्तकोपमः। अत्यन्त बलवान एवं पराक्रमी परशुरामजीको क्रोधको आवेशमा साक्षात यमराजको समान भए, यमराजको समान नै भए परशुराम। हेर्नुहोस् है, उसै त रिसा होइन, आवेशको अवतार भनिन्छ। उनले युद्धमा शस्त्र लिएर एक्लै नै कार्तवीर्यका सबै पुत्रलाई मारे, एक्लै। ल हेर्नुहोस्, एक्लै भगवान परशुरामको सामुन्ने कसले सक्छ? अब सारा क्षेत्रीय नाश गर्ने सङ्कल्प राख्नुभयो पापी क्षेत्रीय। तेषां सानुगता ये च क्षत्रिय क्षत्रियर्षभ तांस सर्वा नवामृतिगाधे रामः प्रहरतां वरः। क्षेत्रीय शिरोमणि त्यो समय जुन जुन क्षेत्रीले उनको साथ दिएका थिए सबैको युद्धमा श्रेष्ठ परशुरामजीको माटोमै मिलाइदिए। पहिला त जो जसले साथ दिएका थिए सबै मिलाइदिए। त्रिसप्तकृत पृथ्वी कृतानि क्षत्रियां प्रभो समन्त पञ्चके पञ्च सकार रुधिर हृदान। आहा, कति दिव्य कथा। सबैलाई स्वागत छ मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई माया गरिदिनुहोस् है प्रभु, एक लाइक त गरिदिनु होला, सबैले सब्सक्राइब पनि गर्दै जानु। दुईवटा काम चाहिँ हजुरहरूले गर्नु पर्यो, लाइक पनि गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। बस हेर्दै जानु होला यो च्यानलले के गर्छ, यो च्यानलको उद्देश्य के हो है, किन निर्माण भएको छ यो च्यानल, के को लागि। यो मेरो मात्र होइन, सबैजना जोडिनु होला पहिला, तत्पश्चात यो सबैको हो, सबैको लागि हो, सबैको उपकारको लागि हो। जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। सबैलाई मैले नमन गरेँ, सबैलाई मैले स्वागत गरेँ। मैले यो मेरो दिव्य कथामा जति जति जोडिनु भएको छ भगवत भक्तजनहरू सबैलाई नमन गरेँ है त। हेर्नुहोस्, यो नछुटिनु होला है। अब आधी घन्टा मात्रै बस्छु म, लामो समय गर्न सक्दिनँ, मलाई साथ दिँदैन अलिकति यो रुगाखोकीले, अझै म लामो समय बोल्न हुँदैन, त्यसै कारण है। हेर्नु, 21 बार क्षेत्रीयलाई शून्य गरेर परिक्रमा गरेर त्यसपछि तिनीहरूका ती पापी क्षेत्रीयहरूका रगतले समन्त पञ्चक क्षेत्रमा 5वटा त रगतका कुण्डै बनाउनु हो, 5वटा कुण्ड। हेर्नुहोस् है, ती क्षेत्रीका रगतले। सतेषु तर्पयामास भृगुन् भृगुकुलोदेवः साक्षात् ददर्श चर्चिकं सचरामं न्यवारयते। भृगुकुल भूषण रामले, परशुरामले कुण्डमा भृगुवंशी पितृको तर्पण गर्नुभयो है। भृगुवंशी आफ्नो कुलको तर्पण गर्नुभयो र त्यो समय साक्षात भएका महर्षि ऋचिकलाई देखे। ऋचिक मुनिको कथा धेरै पुराणहरूमा प्रसिद्ध मुनि हुन् है ऋचिक मुनि। देखे उनले परशुरामलाई यसरी यो घोर कर्मबाट त्यो ऋचिक मुनिले चाहिँ रोक्नुभयो। यति आवेशमा सबै नाश गर्ने त्यति क्रोध पैदा गर्नुभएको थियो। हेर्नुहोस् त कति रिसाउनु भएको थियो परशुराम। ततो यज्ञेन महता जामदग्न्या प्रतापवान् तर्पयामास देवेन्द्र मृत्युभ्य प्रददौ महिम। त्यसपछि प्रतापी जमदग्नि कुमारले एक महान यज्ञ गरेर देवराज इन्द्रलाई तृप्त गरे। देवराज इन्द्रलाई के गरे त? तृप्त गरे तथा ऋत्विजहरूलाई दक्षिणा रूपमा भूमि पनि दिए। यज्ञ गरेर ऋत्विकहरूलाई भूमि नै दान गरे सब ब्राह्मणहरूलाई। हेर्नुहोस् ऋत्विकहरूलाई। वेदीं चाप्य ददौ द्वैमीं कश्यपाय महाते मणि दशव्यामायतां कृत्वा नवोत्सेधां विशां पते। युधिष्ठिर उनले महात्मा कश्यपलाई एउटा सुनको वेदी प्रदान गरे। परशुरामले सुनको वेदी प्रदान गरे जसको लम्बाइ चौडाइ 10-10 भ्याम भने 40-40 हात त्यस्तो वेदी प्रदान गरे। उचाइमा पनि वेदी 9 ब्याम भनेको 36 हातको त थियो उचाइमा, लम्बाइ चौडाइमा चाहिँ 10-10 हातका यस्तो थियो। हेर्नुहोस् है, 40 हात 36-36 हात, 40-40 हातको। ताम कश्यपस्यानुमति ब्राह्मणा खन्नसस्तथा व्यभजंस्ते तदा राजन प्रख्याता खाण्डवायनः। राजन, त्यो समयमा कश्यपजीको आज्ञाबाट ब्राह्मणले स्वर्णवेदी खण्ड खण्ड गरेर बाँडे र अत त्यो खाण्डवायन नामले के भइदियो त प्रसिद्ध भयो। हामी यहाँबाट कति बजे हिँड्ने? 5 बजे हो। खाण्डवायन नामले प्रसिद्ध भयो। ल हेर्नुहोस् है। सप्रदाय महिम तस्मै कश्यपाय महात्मने अस्मिन् महेन्द्रे शैलेन्द्रे वसत्यमित विक्रमः। यस प्रकार सारै पृथ्वी महात्मा कश्यपको देखेर अमित पराक्रमी परशुरामजी यस प्रकार महेन्द्र पर्वतमा निवास गरे। अब यति गरेर सम्पूर्ण दुष्ट पापी क्षेत्रीहरूलाई संहार गरेर कहाँ गए त भन्दा महेन्द्र पर्वतमा निवास गरे। कति दिव्य कथा हेर्नुहोस् त, कति पावन कथा, यस्तो दुर्लभ कथा। यहाँको केही केही भाग झिकेर भागवतमा राख्या हो। महाभारत त विशाल पो छ त हेर्नुहोस्, जसको नाम के हो? पञ्चम वेद, ऐतिहासिक ग्रन्थ है। सारा पुराण यसैभित्र छ। भागवत सुने पनि, महाभारत सुने पनि, शिवपुराण सुने, जे सुकै सुनौँ यहीँका कथा हुन् है। जोडिँदै जाउँ हजुरहरू सबैजना। सप्रदाय महिम तस्मै कश्यपाय महात्मने अस्मिन् महेन्द्रे शैलेन्द्रे वसत्यमित विक्रमः। यस प्रकार सारा पृथ्वी महात्मा कश्यपलाई दिएर अमित पराक्रमी परशुरामजी पर्वतराज महेन्द्र पर्वतमा निवास गरे। कश्यपलाई सबै दिए, हेर्नुहोस्, दानै दिए। यसरी खुसी भएपछि यस्तो, रिसाएपछि कस्तो, हेर्नुहोस् है भगवान् परशुरामको स्वभाव। खुसी हुँदा सर्वस्व दान दिने, रिसाएपछि सर्वस्व संहार। ऋषिक मुनि हुनुहुन्थेन भने अहिले क्षेत्री भन्नेको वंशै रहँदैन थियो, मुनिले रोक्नु भयो। हेर्नुहोस् है। एवं वैरमभूतस्य क्षेत्रियैर्लोकवासभिः पृथ्वी चापि विजिता रामेणामित तेजसा। यस तरह सम्पूर्ण जगतको क्षेत्रीका साथ वैर भएको थियो परशुरामको। अमित तेजस्वी परशुरामजीले सारा पृथ्वीलाई जित्नुभयो। वैशम्पायन भन्नुहुन्छ, ततः चतुर्दशीं राम समेन च महामना दर्शयामास तान् विप्रान् धर्मराजन ससानुजहम्। हे जन्मेजय, तत्पश्चात चतुर्दशी तिथिको निश्चित समय पर महामना परशुरामजीले त्यो पर्वतमा रहनेवाला ब्राह्मण तथा भाइसहित युधिष्ठिरको दर्शन गरे। भाइसहित के गरे त? युधिष्ठिरको दर्शन गरे। सताम नरेश राजेन्द्र भ्रातृभिः सहितः प्रभु द्विजानां च परां पूजां चक्रे नृपति सत्तमः। हे राजेन्द्र, त्यो समय प्रभावशाली नृपश्रेष्ठ युधिष्ठिरले भाइका साथ श्रद्धापूर्वक भगवान परशुरामजीको पूजा गरे तथा अन्य ब्राह्मणको पनि बहुत आदर सत्कार गरे। अरू ब्राह्मणहरूको पनि धेरै आदर सत्कार गरे। अर्चित्वा जामदग्नं स पूजितस्तेन चोदिता महेन्द्र उष्यतां रात्रिं प्रययौ दक्षिणामुखः। जमदग्नि नन्दन परशुरामजीको पूजा गरेर स्वयं पनि उनकाद्वारा सम्मानित भएर उनकै आज्ञाबाट त्यो रात महेन्द्र पर्वतमा नै रहे। फेरि सबेरै उठेर दक्षिण दिशामा चले भन्ने कथा चाहिँ यो महाभारतको। मैले हेर्नुहोस् त कति सरल तरिकाले, कतिले बुझ्नुभयो या बुझ्नु भएन, तर मैले धेरै सरल तरिकाले सबैले बुझ्ने तरिकाले यो कथालाई मैले वाचन गरेकी छु। लाभ लिनुहोला है, आफ्नो पितृ सम्झँदा हेर्नुहोस्, यो जस्तो महाज्ञान महायज्ञ अरू केही पनि छैन। यति शुद्ध पवित्र कथा भइरहेछ यो लाइभबाट। जोडिँदै जाउँ त हजुरहरू सबैजना। यति पवित्र कथा हजुरहरू पहिल्यैदेखि जोडिनु भयो भए बुझिसक्नुभयो, नजोडिएका नयाँ नयाँ हजुरहरूलाई पनि मैले जानकारी दिएँ। यति पवित्र ज्ञान महायज्ञ यहाँ भएको छ। यो यज्ञ हो, हेर्नुहोस्, ज्ञान महायज्ञ। जोडिँदै जानुहोला पितृको नाममा, यति दिव्य हजुरहरूको पुण्य प्राप्ति हुन्छ, यसको सीमा छैन। हेर्नुहोस्, यति दिव्य कथा सरल तरिकाले बुझिने गरी बताएकी छु। यति पावन कथा जोडिँदै जाउँ है सबैलाई। अब यो अध्याय सकियो, 117औं अध्याय सकियो, 17 अध्याय पुगिसक्यो, 117 है तीर्थयात्रा पर्वको। अब आयो 118 अध्याय है। युधिष्ठिरको विभिन्न तीर्थमा हिँड्दै जाँदै प्रभास क्षेत्रमा पुगेर तपस्यामा प्रवृत्त भए। युधिष्ठिर प्रभास क्षेत्रमा जहाँ यदुवंशीहरू एक आपसमा लडाइँ गरेर नासिएका थिए, यो क्षेत्रको वर्णन भागवतमा छ है। अब यहाँ पनि आयो, यहाँ पनि छ यो कथा, यहीँबाट लगेर छ है भागवतमा उत्तरार्धमा एकादश स्कन्धको अन्तिममा छ। प्रवृत्त भए त्यहाँ पुगेर तपस्यामा प्रवृत्त भए प्रभास क्षेत्रमा पुगेर र यादवहरूको पाण्डवसँग मिल्ती भयो, भेट भयो। यो कथा छ, पावन दिव्य कथा है। अब मात्र आधी घन्टा छ, लाइभमा जोडिनु होला सबैलाई स्वागत गरेँ। लाइक गरिदिनु नभुल्नु होला, माया गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु नि नभुल्नु होला, माया गरिदिनु होला है। यसलाई श्रद्धाले प्रेमले हजुरले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भगवान्लाई सम्झेर एक नाम हरे कृष्ण लेख्नु होला है सबैले। वैशम्पायन भन्नुहुन्छ, गच्छन् स तीर्थानि महानुभाव पुण्यानि रम्याणि ददर्श राजा सर्वाणि विप्रैरुपशोभितानि क्वचिदे क्वचिदे भारत सागरस्य। वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय, अगाडि जाँदै गरेका महानुभाव राजा युधिष्ठिरले समुद्र तटको समस्त पुण्य तीर्थको के गर्नु हो? दर्शन गर्नु हो। समुद्रका तटमा रहेका सारा पुण्य तीर्थहरूको महान दर्शन गर्नु हो। अति दिव्य कथा, दर्शन गर्नु हो। दर्शन गरिसकेपछि सबै तीर्थमा परम मनोहर थियो। कहीँ कहीँ ब्राह्मण लोक निवास गर्थे तीर्थमा है, कहीँ कहीँ चाहिँ ब्राह्मणहरू निवास गर्थे, जसमा सबै तीर्थहरू बडा शोभायमान देखिन्थे, सबै बडा शोभायमान देखिन्थे। सवृत्त वांस्ते सुकृत अभिषेकः सहानुज पार्थिव पुत्र पौत्रः समुद्रगां पुण्यतमां प्रशस्तां जगाम पारीक्षित पाण्डुपुत्रः। हे परीक्षित नन्दन, सदाचारी पाण्डुकुमार युधिष्ठिर कश्यपको पुत्र सूर्यदेवका पौत्र थिए। हेर्नुहोस् है, सदाचारी युधिष्ठिर चाहिँ कश्यप पुत्र सूर्यदेवका पौत्र भनेको छ है। किनकि उत्पत्ति सूर्यकुमार धर्मबाटै भएको थियो, धर्मबाट भएको थियो। भाइसहित उन तीर्थमा स्नान गरेर समुद्रगामिनी प्रशस्ता नदीको तट पर आए। समुद्रगामिनी प्रशस्ता नदी भन्ने छ यहाँ है, यसमा आइपुग्नुभयो। तत्रापि चाप्लुत्य महानुभाव सन्तर्पयामास पितृन् सुरांसः द्विजाति मुख्येषु धनं विसृज्य गोदावरीं सागर गाम गच्छते। कति दिव्य कथा, पाठ हेर्नुहोस् न पाठ है। महानुभाव युधिष्ठिरले उहाँ पनि स्नान गरेर देवता र पितृको के गर्नुभयो? तर्पण गर्नुभयो। हेर्नुहोस्, तीर्थमा पुगिसकेपछि हामी जोसुकै होस् आफूले आफ्नो देवता, आफ्ना पितृहरू, आफ्ना सम्पूर्णलाई के गर्ने? सम्झेर तर्पण गर्ने। जुनसुकै सानो ठुलो तीर्थ सानो ठुलो भन्ने हुँदैन, जहाँ पुगे पनि तर्पण दिइहाल्ने। हेर्नुहोस् है, सागर गामिनी गोदावरीको नदीमा प्रस्थान गर्नुभयो। त्यसपछि ततो विपापमा द्रविडेषु राजन समुद्रमासाद्य च लोक पुण्यम अगस्त्य तीर्थं च महापवित्रं नारी तीर्थान्यथ विरोध दर्शः। जन्मेजय गोदावरीमा स्नान गरेर पवित्र भएर उहाँबाट द्रविड देशमा घुमे है। कस्ता कस्ता तीर्थ घुम्नु आएछ, द्रविड देशमा घुमे र संसारका पुण्यमय तीर्थ समुद्रको तटमा गए। त्यहाँ स्नानादि गरेपछि वीर पाण्डुकुमार अगाडि बढेर परम पवित्र अगस्त्य तीर्थ कहाँ कहाँ पुगे त? द्रविड देशमा घुमे। त्यहाँपछि पाण्डुकुमार कहाँ गए? अगस्त्य तीर्थ, जहाँ नारी तीर्थको दर्शन भयो। हेर्नुहोस्, कस्ता कस्ता तीर्थको नामै सुन्दा पनि हाम्रो मन के हुन्छ? पवित्र हुन्छ है, नामै मात्रै सुन्यो भने पनि। तत्रार्जुनस्याग्र्य धनुर्धरस्य निशम्य तत्कर्म नरैरशक्यम्। सपूज्यमाना परमऋषिसङ्घै परामुदं पाण्डुसुतः सलेभे। सतेषु तीर्थेष्वभिषिक्तगात्रं कृष्णा सहाया सहितोऽनुजैः सह सम्पूजयन् विक्रममर्जुनस्य रेमे महीपालपति पृथिव्याः। त्यहाँ श्रेष्ठ धनुर्धर अर्जुनले को त्यो पराक्रमको जो दोस्रो मनुष्यको लागि असम्भव थियो है, सुनेर पाण्डुनन्दन युधिष्ठिरलाई पनि बडा प्रसन्नता भयो। पाण्डुनन्दन युधिष्ठिरलाई पनि, र तीर्थमा बडा बडा ऋषिमुनिहरू उनको सत्कार गर्थे। हेर्नुहोस्, कसको? युधिष्ठिरको, धर्मका पुत्र। हेर्नुहोस् है, जन्मेजय द्रौपदी तथा भाइका साथमा युधिष्ठिरले ती पाँचौँ तीर्थमा स्नान गरेर अर्जुनको पराक्रमको प्रशंसा गर्दै बडा हर्षको अनुभव गरे। अर्जुनको पराक्रम बेला बेला अर्जुनको सम्झना आइरहेछ अनि अर्जुनको बडा प्रशंसा गरे। अर्जुन त्यतिखेर स्वर्गमा छन्, अर्जुन गएका होइनन् तीर्थमा, अर्जुन स्वर्गैमा छन् है, यो याद गर्नुहोला। ततः सहस्राणि गवां प्रदाय तीर्थेषु तेषां बुधरोत्तमस्य हृष्टः सह भ्रातृभिरर्जुनस्य सङ्कीर्तयामास गवां प्रदानम्। तब त्यसपछि समुद्र तटवर्ती सबै तीर्थमा सहस्त्र हजारौँ गोदान गरेर भाइसहित युधिष्ठिरले प्रसन्नतापूर्वक अर्जुनद्वारा गरिएको गोदानको बारम्बार वर्णन गर्नुभयो। यी कुराहरू आफ्ना भाइहरूलाई राखेर वर्णन गर्नुभयो युधिष्ठिर महाराजजीले। हेर्नुहोस् है, शतानि तीर्थानि च सागरस्य पुण्यानि चान्यानि बहूनि राजन् क्रमेण गच्छन् परिपूर्ण काम शूर्पारकं पुण्यतमं ददर्शः। राजन समुद्र सम्बन्धी तथा अन्य बहुत भन्दा पुण्य तीर्थमा क्रमशः भ्रमण गर्दै पूर्ण काम राजा युधिष्ठिर, पूर्ण काम भनेको छ है राजा युधिष्ठिरलाई। राजा युधिष्ठिरले अत्यन्त पुण्यमय शूर्पारक तीर्थको दर्शन गर्नुभयो। शूर्पारक हेर्नुहोस् है, यस्ता यस्ता तीर्थ छन् यहाँ हेर्नुहोस्। तत्रोदधे कञ्चदित्य देशं ख्यातं पृथिव्यां वनमाससादः तप्तं सुरैस्तत्र तपः पुरस्ता दिष्टं तथा पुण्यपरैर्नरेन्द्रैः। त्यहाँ समुद्रको कुनै भाग नागेर यस्तो वनमा आए, भूमण्डलमा सर्वत्र विख्यात थियो। उहाँ पूर्वकालमा देवताले तपस्या गरेका थिए। पुण्यात्मा नरेशले के गर्नुभएको थियो? यज्ञ, बडा बडा ठुला यज्ञ अनुष्ठान गर्नुभएको थियो। कति पवित्र कथा हेर्नुहोस् त। सबैलाई मैले स्वागत गरेँ मेरो गार्गी चौलागा युट्युब च्यानलबाट। लाइभ भइरहेछ, म पछि भिडियो पनि अपलोड गर्नेछु। एक सबै लाइक गरिदिनु होला, सबैले 119 जना जोडिनु भएको छ, सबैले एकैचोटि लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु, माया गरिदिनु होला है यो च्यानललाई। सबै हजुरहरूको माया पाओस् यो च्यानलले, पछि हजुरहरूकै च्यानल हुनेछ यो, बुझ्नुहुनेछ कि यसको उद्देश्य के रहेछ, यो च्यानलको उद्देश्य के रहेछ। यहीँबाट हाम्रो हिन्दू सनातन पूर्वीय वाङ्मय दर्शनहरू, शास्त्रहरू जे जे छन् प्रामाणिक शास्त्रहरू, हजुरहरू आफआफ्नो ठाउँमा बसेर कहीँ जल्नु पर्दैन, यहीँबाट जोडिएर हजुरहरूसँग मैले संवाद गर्न सकौँ, सुनाउन सकौँ, बुझाउन सकौँ। 18 पुराण, सम्पूर्ण पुराण दर्शनहरू, यो महाभारत जस्तो महान ग्रन्थको दिव्यातीत आनन्द हजुरहरूले लिन सक्नुहुन्छ। जोडिँदै जाउँ, लाइक पनि गरिदिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ है। हजुर प्रभु सबै सबैलाई नमन गरेँ। यहाँ हेर्नुहोस् है, अब अर्को आयो यहाँ 10औं नम्बरको श्लोक। सतत्र तामग्रधनुर्धरस्य वेदीं ददर्शायत पीनबाहो ऋचिकपुत्रस्य तपसि सङ्गैः समावृतं पुण्यकिदर्शनीयाम्। लामो र मोटो भुजावाले युधिष्ठिर भनेको छ। हात पनि लामा थिए, मोटा मोटा थिए। हेर्नुहोस्, यस्ता युधिष्ठिर त्यो वनमा धनुर्धर शिरोमणि ऋचिक वंशी परशुरामजीको वेदी देख्नुभयो है। ऋचिक वंशी परशुरामको वेदी देख्नुभयो, जो पुण्यात्मा पुरुषको लागि पूजनीय थियो त्यो वेदी। हेर्नुहोस् है, तथा तपस्वीको समुदायमा सदा घेरिएर रहन्थे, यस्ता थिए परशुराम।
यहाँ हेर्नुहोस्, तत्पश्चात राजन महात्मा नरेश वसु मरुदगण अश्विनी कुमार यम आदित्य कुबेर इन्द्र विष्णु भगवान सविता, सविता भनेका सूर्य, शिव चन्द्रमा सूर्य वरुण साध्यगण धाता पितृगण र आफ्ना गणसहित रुद्र सरस्वती माता सिद्ध समुदाय पुण्य देवताहरूको परम पवित्र मनोहर मन्दिरका दर्शन गर्नुभयो। ए कति रहेछ नि हेर्नुहोस् है, कति तीर्थयात्राको दर्शन गर्नुभयो युधिष्ठिर महाराजजीले। यति पवित्र यति पवित्र तीर्थको दर्शन गर्नुभएको छ, कति ठुलो लाभ मिल्यो हेर्नुहोस् त वनवासका क्रममा, कति ठुलो कृपा भगवानको हेर्नुहोस् है। तेषुपपासान् विबुधानुपोष्य दत्त्वा नरत्नानि महान्ति राजा तीर्थेषु सर्वेषु परिप्लुताङ्गः पुनः ससुरपारकमा जगामः। तीर्थको निकट निवास गर्नेवाला विद्वान ब्राह्मणको वस्त्राभूषणले आच्छादित विभूषित गर्दै बहुमूल्य रत्नको भेट दिँदै त्यहाँ सबै तीर्थमा स्नान गरेर महाराज युधिष्ठिर सुरपारक क्षेत्रमा फेरि फर्केर आउनुभयो। ल हेर्नुहोस्, सतेन तीर्थेन तु सागरस्य पुनः प्रयाता सह सोदरीयैः द्विजै पृथिव्यां प्रथितं महादेवी तीर्थं प्रभासं समुपाजगामः। उहाँबाट प्रस्थित भएका भाइसहित सागर तटवर्ती तीर्थमा मार्गमा फेरि प्रवास क्षेत्रमा आए, फेरि पनि प्रवासमै आए हेर्नुहोस् है। र श्रेष्ठ ब्राह्मणको कारण भूमण्डलमा अधिक प्रसिद्ध थियो। तत्राभिषिक्तः पृथुलोहिताक्ष सहानुजैर्देवगणान् प्रीतिं स सन्तर्पयामास तथैव कृष्ण ते चापि विप्रा सह लोमसेनः। भाइसहित स्नान गरेर विशाल लाल नेत्रवाला युधिष्ठिरले देवता पितृको के गर्नुभयो? तर्पण गर्नुभयो। हेर्नुहोस् प्रत्येक तीर्थमा कति गर्नुभएको छ। यस प्रकार द्रौपदीले साथमा आएका ती ब्राह्मण तथा महर्षि लोमसले पनि त्यहाँ स्नान र तर्पण गरे। लोमसले पनि गर्नुभयो र सम्पूर्ण महर्षि ऋषिगण ब्राह्मणदेव जति जति थिए सबैले स्नान गर्नुभयो। सद्वादशाहं जलवायुभक्षः कुर्वञ्च पाहासु तदाभिषेकं समन्ततोऽग्निनुपदीपयित्वा तेपे तपो धर्मभितां वरिष्ठः। धर्मात्मामा श्रेष्ठ युधिष्ठिर त्यहाँ 12 दिनसम्म केवल जल र वायु मात्रै पिएर दिनमा रातमा स्नान, दिनमा पनि रातमा पनि स्नान गर्नुहुन्थ्यो र आफ्नो चारौँ आग जलाएर तपस्यामा लाग्नुहुन्थ्यो। तपस्या नै कठोर। हेर्नुहोस्, हामीले पनि तपस्या चाहिँ गर्नुपर्छ। तप नै साधना हो है। जहाँ बस्नुहुन्छ जहाँ रहनुहुन्छ हाम्रो मानव जीवनको लागि तपस्या चाहिँ अपरिहार्य छ। जङ्गलमै जानुपर्छ भन्ने छैन, आफ्नै घरमा एउटा नियम बनाउने, नियममा रहेर तपस्या गर्ने। हेर्नुहोस्, यी साधनाहरू गर्ने, साधना नगरिकन हामी मानव बन्न सक्दैनौँ, हाम्रो लक्ष्य पूर्ण हुँदैन। हेर्नुहोस्, युधिष्ठिर महाराजजीले कति तपस्या गर्नुभयो, कस्ता कस्ता कठोर तपस्या गर्नुभएको छ हेर्नुहोस् है। फेरि तमोग्रमास्ताय तपस्, खालि तपको मात्रै वर्णन छ नि। तपश्चरन्तं शुश्राव रामश्च जनार्दनश्च तौ सर्ववृष्णि प्रवरौ ससैन्यौ युधिष्ठिरं जग्मुतुराजमीणम्। हेर्नुहोस्, यस समय वृष्णि वंश शिरोमणि भगवान श्रीकृष्ण बलरामले सुन्नुभयो कि महाराज युधिष्ठिर प्रवास क्षेत्रमा तपस्या गरिरहेछन्। भगवान बलरामचन्द्रले सुन्नुभयो। अब यादवहरूसँग भेट हुन्छ है। अति पावन प्रसङ्ग छ यो। सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक गर्न नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई स्वागत गरेँ। सब्सक्राइब पनि गरिदिँदै जानुहोला, लाइक पनि गरिदिँदै जानुहोला। सबैमाझ हजुरहरूले पुण्यमय कृति सेयर पनि गरिदिनु होला यो लाइभलाई है। सबैमाझ पुगोस् यो पवित्र यो दिव्य कथा। हेर्नुहोस् त, हाम्रो मात्रै उद्धार होइन, सबैको उद्धार होस् न, यो सोचेर एक सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यो च्यानललाई माया गरेर, श्रद्धा गरेर, प्रेम गरेर, मेरै च्यानल हो भन्ने सोच्दा हुन्छ हजुरहरूले। यो पनि मेरै च्यानल हो, किन त हजुरहरूलाई यति दिव्यमय ज्ञान श्रवण गर्ने अवसर मिलेको छ। सोच्नुहोला, आफ्नै सोच्नलाई कुनै भिन्न होइन। सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। प्रभु सबैलाई स्वागत गरेँ भने हृदयदेखि। हेर्नुहोस् है, अब के भयो भन्दा यादवहरूसँग बलरामचन्द्रजीलाई थाहा भएछ, ए वृष्णयः पाण्डुसुतान समीक्षे, थाहा भयो तपस्या गरिरहेछन् र आफ्नो सैनिक सहित अजमीढ कुलभूषण युधिष्ठिरसँग मिल्नको लागि गए। यसरी सबै ते वृष्णय पाण्डुसुतान समीक्ष भूमौ शयानान् मलदिग्धगात्राणे अनर्थहर्तिं द्रौपदीं चापि दृष्ट्वा सुदुःखितां चक्रुसुरार्तनादम्। ल हेर्नुहोस् है, त्यहाँ गएर वृष्णि वंशीहरूले देखे, के देखे त भन्दा पाण्डव लोक त पृथ्वीमा पो सुतिराखेका छन् त, पाण्डवहरू पृथ्वी लोकमा पो सुतिरहेछन् त, सारा अङ्ग चाहिँ धुलोले लपेटिएको छ र कष्ट सहन अयोग्य द्रौपदी पनि भारी दुर्दशा भोगिराखेकी छिन्। त्यस्तै राजाकी छोरी त्यस्तो दुःखमा छिन्। रामायणकी सीता, पाँच पाण्डवकी द्रौपदी, नल राजाकी पत्नी दमयन्ती का हालत हेर्नुहोस्, अवस्था हेर्नुहोस् है। त्यो देखेर बडा दुःखी हुँदै आर्त स्वरले रुन लागे द्रौपदीको अवस्था देखेर। हेर्नुहोस् है, स च रामं च जनार्दनं च कार्ष्णिं च साम्बं च सिनेश्च पौत्रीं अन्यास वृष्णीनुपगम्य पूजां चक्रे यथा धर्ममहीन सत्तः। महान सङ्कटमा पनि महाराज युधिष्ठिरले आफ्नो धर्म छोड्नु भएन। यो याद राख्नुहोला, जस्तो सुकै कष्ट आपत्ति जुनसुकै अवस्थामा पनि आफ्नो धर्म चाहिँ कहिले छाड्नु हुँदैन। हामी मानवले है धर्म छोड्नु भएन। उनले बलराम, कृष्ण, प्रद्युम्न, साम्ब, सात्यकी अन्यान्य वृष्णिवंशीहरूका नजिक गएर धर्मानुसारको आदर सत्कार गर्नुभयो युधिष्ठिर महाराजजीले। हेर्नुहोस् कस्ता कस्ता आएका थिए त त्यो तीर्थमा है। ते चापि सर्वान् प्रतिपूज्य पार्थास् तै सतै कृता पाण्डुसुतैस्तथैव युधिष्ठिरं सम्परिवार्य राजन् नुपाविशन् देवगणा यथेन्द्रम्। राजन पाण्डुपुत्रद्वारा सत्कृत भएर यादवले पनि यथोचित सत्कार गरे। हेर्नुहोस्, यथोचित सत्कार गरे। फेरि देवता जस्तै इन्द्रका चार वरिपरि बसेका धर्मराज युधिष्ठिरका सब वरिपरि घेरिएर बसे सबै। हेर्नुहोस् है, युधिष्ठिरलाई कति प्रेम गर्दा छन्, कति स्नेह गर्दा छन्, यहाँ बुझ्नु होला है सबैले। तेषां स सर्वं चरितं परेषां वने च वासं परम प्रतीतः अस्त्रातमिन्द्रस्य गतं च पार्थं निवेशनं हृष्टमनः शशंसः। तत्पश्चात राजा युधिष्ठिरले अत्यन्त विश्वस्त भएर यादवबाट शत्रुको सारा करतुत सुन्नुभयो, भनिएको कुरा सुन्नुभयो र वनवासका सबै समाचार पनि बताउनुभयो युधिष्ठिरले। वनवासमा के के भयो, कस्तो अवस्था भयो, सबै परिस्थिति सबै कुरा खुलस्त भनिदिनु भयो युधिष्ठिर महाराजले। हेर्नुहोस् है, साथै बडा प्रसन्नताको साथमा यो पनि सूचित गरिदिनु भयो कि अर्जुन दिव्यास्त्र प्राप्तिको लागि इन्द्रलोकमा गएका छन् भन्ने कुरा पनि सुनाइदिनु भयो सबैलाई। हेर्नुहोस् है, श्रुत्वा तु ते तस्य वचः प्रतीता तस्यापि दृष्टा सकृशानतीवः नेत्रोद्भवं सम्मुचुर्महारः दुःखार्तिजम्बारी महानुभावः। युधिष्ठिरको यो वचन सुनेर कुनै सान्त्वना मिल्यो र पाण्डुपुत्रको अत्यन्त दुर्लभ दुर्बल देखेर परम पूजनीय महानुभाव यादववीर दुःख र वेदनाले पीडित हुँदै आँसु खसाले। अत्यन्त प्रेमी थिए यादव वंशीहरू युधिष्ठिरको। हेर्नुहोस्, उहाँको दुःख, उहाँको कष्ट, उहाँको भोगाई, उहाँको सहनशीलता, धैर्यता सबै देखेर यादव वंशीहरू रुन लागे प्रेमले, श्रद्धाले। यो प्रसङ्ग चाहिँ 118औं अध्यायमा छ, महाभारतको वनपर्वको तीर्थयात्रापर्वकाे 118औं अध्याय। ल हेर्नुहोस् है हजुर, मैले कसरी बताइरहेको छु, जोडिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानल। अब 10 मिनट छ, म 10 मिनट हजुरहरू समक्ष लाइभमा बस्छु, फेरि एकैछिन रेस्ट गर्छु। मेरो नन स्टप बोल्न नहुने समस्या भएर एकैछिन रेस्ट गर्छु अनि फेरि पनि म लाइभमा आउँछु है। हजुरहरू जोडिँदै जानुहोला, माया गरिदिनु होला मेरो यो च्यानललाई, गार्गी चौलागा युट्युब च्यानललाई। पछि यो च्यानल हजुरहरूकै हुनेछ, जिम्मा हजुरहरूकै जिम्मा हो, मेरोमा रहँदैन, केही रहँदैन। जो जो जोडिनुहुन्छ नि, जोडिँदै जानुहुन्छ, नियमित श्रोताहरू हुनुहुन्छ, मसँग जोडिनुहोस् हैन। सरसल्लाहको लागि मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ जोडिनुहोला। तत्पश्चात यो च्यानल म हजुरहरूकै जिम्मामा सुम्पिन्छु। अनि कसरी के गर्ने, सनातन हिन्दू सनातन धर्मलाई कसरी प्रचार गर्ने, यी शास्त्रीय प्रमाणहरूलाई कसरी प्रचार गर्ने, सबै सबै मिलेर हामीले गर्न सक्छौँ। अहिले सबैले साथ सपोर्ट गरौँ है, लाइक पनि गर्दै जाउँ, सब्सक्राइब गर्दै जाउँ। भ्याए जति जतिले सुन्नुहुन्छ है, आफ्नो सनातन हिन्दू धर्ममा आस्था राख्ने जति पनि हजुरहरू हुनुहुन्छ, यस्तो अमूल्य समय दिएर सुनिरहनु भएको छ, मैले स्वागत गरेँ। फेरि पनि म 10 मिनट विश्राम गरेपछि फेरि पनि म आउँछु। अब 10 मिनट कथा गर्छु एकैछिन है त। हजुर सबै जोडिँदै जानुहोस्, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। अब आयो फेरि तीर्थयात्रा पर्वको 119औँ अध्याय। हेर्नु त 119 कति लामो छ यो यात्रा पर्व। हेर्नुहोस्, आदि ग्रन्थ किताबै यसैको मात्रै छ, यो तीर्थयात्राको वर्णन वन पर्वमा है। वन पर्व नामै वन पर्व होइन, तीर्थयात्रा वर्णन। अब आयो यहाँ चाहिँ प्रभास तीर्थमा बलरामजीको पाण्डवको प्रति सहानुभूति सूचक दुःखपूर्ण उद्गार प्रसङ्ग छ। 10 मिनटभित्रमा म यो अध्याय सकाइदिन्छु, जोडिँदै जानुहोला। अति पावन कथाहरू छन् है। ल हेर्नुहोस्, जन्मेजयले प्रश्न गर्नुभयो, प्रभास तीर्थमा साध्य पाण्डवायस्तथा यथा किम कुर्वन् कथा सैषा कस्त्रा संस्तपोधनः ते हि सर्वे महात्मानः सर्वशास्त्र विशारदः वृष्णय पाण्डवाश्चैव सुहृदश्च परस्परम्। हे तपोधन, प्रभास तीर्थमा पुगेर पाण्डव तथा वृष्णिवंशीहरूले के गरे त? के गरे प्रभास क्षेत्रमा गरे ती वृष्णिवंशीहरूले? र त्यहाँ उनमा कसरी कुराकानी भयो? र महात्मा यादव र पाण्डवको सम्पूर्ण शास्त्रको विद्वान एक दुसराको हित चाहनेवाला थिए ती दुईटै पाण्डव र यादव। अन्त्यमा के कुरा हो यो सबै कुरा त म त बुझ्न पो चाहन्छु त। जन्मेजयलाई त आफ्नो पुर्खाको कुरा सुन्न मन लाग्दैन त, आफ्नो पितामहको। हेर्नुहोस् त, हामी पनि त चाहन्छौँ नि आफ्नो पुर्खाको कुराहरू सुन्न, उहाँको पुर्खाको त सुन्न चाहिरहेछौँ। आफ्नो पुर्खाको यस्तो वर्णन बखान हुँदा कति आनन्द आउँछ होला। त्यसपछि वैशम्पायन भन्नुहुन्छ, प्रभास तीर्थं सम्प्राप्य पुण्यतीर्थं महोदधि वृष्णय पाण्डवान् वीरान् परिवार्युपतस्थिरे। राजन, प्रभास क्षेत्र समुद्र तटवर्ती एउटा पुण्यमय तीर्थ हो, जहाँ गएर विष्णुवंशी पाण्डवको चारले घेरेर बसेका थिए। यति पवित्र तीर्थ। ततो गोरक्षिकेन्दिन्दु मृणाल रजत प्रभ वनमाली हलिरामो बभासे पुष्करे क्षणः। त्यसपछि गोदुग्ध कन्दुक सुम चन्द्रमा मृणाल चाँदीको कान्तिवाला वनवाला विभूषित हलधर बलराम कमल नयन भगवान श्री कृष्णसँग भन्नुभयो। कमल नयन भगवान कृष्णले भन्नुभयो, बलराम बलदेव उवाच न कृष्ण धर्म सरितो भवाय जन्तोरधर्मस्य पराभवाय युधिष्ठिरो यत्र जटी महात्मा वनाश्रयं क्लिश्यति चिरवासः। कति राम्रो श्लोक छ हेर्नुहोस् त, कति राम्रो श्लोक छ हेर्नुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, आचरणमा लागेका धर्म प्राणीहरूको अभ्युदय गर्न हुँदैन, उनले भने अधर्म नै पराजयको प्राप्ति गर्नेवाला हुन्छ। किनकि युधिष्ठिरको जुन धर्म पालन गरिरहेछन्, जटाधारी भएर बल्कल वस्त्र पहिरेर वनमा हिँडिरहेछन्, उनले महान क्लेश दुःख भोग्नु परेको छ युधिष्ठिरले। दुर्योधन सापि महिम प्रशास्ति न चास्य भूमिर्वरवरं ददाति धर्मादधर्माश्चरितो निरीया नीतिव मन्ये यत्नरोप बुद्धि। उधार त्यसपछि दुर्योधन अधर्म परायण, यता चाहिँ फेरि पृथ्वीको शासन गरिरहेछ, पृथ्वी पनि दुःखी भइराखेकी छिन्। मन्दबुद्धिवाला मनुष्य सम्झौँ कि धर्मको आचरणको अपेक्षा अधर्म नै श्रेष्ठ मान्छ। मन्दबुद्धिवाला मान्छेले धर्मभन्दा अधर्मलाई श्रेष्ठ मान्छ। हेर्नुहोस्, दुर्योधन निरन्तर उन्नति युधिष्ठिरको राज्यलाई छिनेर दुःख उठाइराख्यो दुर्योधनले। युधिष्ठिर र दुर्योधनको दृष्टान्तलाई सामुन्ने राखेर मनुष्य परस्परमा महान सन्देह खडा भएको छ।
प्रजा सोच्न लागे कि अब हामीले के गर्ने, धर्मको आश्रय लिने कि अधर्मको। यति दुखी भएछन् प्रजाहरू। राजा युधिष्ठिर साक्षात धर्मका पुत्र, धर्म नै यिनको आधार हो युधिष्ठिरको। हेर्नुहोस् है, सदा सत्यको आश्रय लिन्छन्, दान दिन्छन्। कुन्ती कुमार युधिष्ठिर राज सुख छोड्न सक्छ, उनलाई राजा पनि चाहिएको छैन, सुख पनि चाहिएको छैन, धर्मको परित्याग गर्न कहिल्यै सक्दैनन्। भला धर्मबाट टाढा भएर पनि अभ्युदयको भाव को हुन सक्छ? धर्मलाई कहिले त्याग्न नसक्ने यस्ता महान युधिष्ठिर छन्। पितामह भीष्म, ब्राह्मण, कृपाचार्य, द्रोण कुलका बडा बडा राजा धृतराष्ट्र कुन्तीका पुत्र राज्यबाट निकालेर कसरी सुख पाउलान्, कसरी सुख पाउलान् यिनले? भीष्मले, ब्राह्मणले, कृपाचार्यले, द्रोणले, धृतराष्ट्रले यिनले कसरी सुख पाउलान् पाँच पाण्डवलाई युधिष्ठिर आदिलाई वनवास पठाएर? कृष्णले भन्नुभयो, हेर्नुहोस् है, भरतकुल यिनी व्यक्तिको त धिक्कारै छ, यिनीहरूको धिक्कार छ, धृतराष्ट्रको, कृपाचार्यको, द्रोणाचार्यको, भीष्मको, यिनीहरूलाई धिक्कारै छ। भरतकुल यिन प्रधान व्यक्तिको धिक्कार छ, यिनीहरू पाप बुद्धिमा लागे। हेर्नुहोस् त, यसरी भन्नुभयो। पापी राजा धृतराष्ट्र परलोकमा पितृमा मिलेपछि पनि कसरी चाहिँ भन्न सक्लान् कि मैले आफ्नो र भाइका पुत्रको न्याययुक्त बर्ताव गरेँ भन्न सक्लान् त धृतराष्ट्रले? यी कुराहरू भन्नुभयो। त्यसपछि जबकि यिनले निर्दोष पुत्रलाई यिनले किन राज्यबाट वञ्चित गराए धृतराष्ट्रले? कृष्णले यी सबै कुराहरू हेर्नु त, न्याय उचित कुराहरू सबै यादवहरूलाई सुनाउँदै हुनुहुन्छ। अति दिव्य कथा छ है। त्यसपछि अब आफ्नो बुद्धि रूप नेत्रबाट पनि यिनले देख्न सक्दैनन् कि कुन पाप गर्नाले मलाई के गरी म अन्धो भएँ पनि बुझ्दैनन्। अब यिनले म के कारणले अन्धो भएँ पनि बुझ्दैनन्। हेर युधिष्ठिर, कुन्ती पुत्र युधिष्ठिरको राज्यबाट निकालेर जब भूतलमा राजा फेरि जन्म ल्याउला तब मेरो दशा कस्तो होला भन्ने कस्तो नसोचेको धृतराष्ट्रले। कृष्ण भन्दै हुनुहुन्छ, विचित्र वीर्यका पुत्र धृतराष्ट्र र उसका पुत्र दुर्योधन यो कुरु कर्म स्वप्नमा निश्चय नै पितृलोकमा सुवर्ण समान चम्कनेवाला समृद्धशाली पुष्पित वृक्षको त देखिरहेछन् कि त्यस्ता पापीहरू। धृतराष्ट्र सदृढ काँध र विशाल लाल नेत्रवाला भीष्म आदि विषयमा सोध्दैछन्, परन्तु निश्चय नै यो कुरा सुनेर भाइसहित शस्त्रधारी युधिष्ठिरप्रति मनमा शङ्का गरेर उनले वचन वनमा पठाइदिए। यो भीष्म यो धृतराष्ट्रले भला कौरव र पाण्डव समान कसरी समान व्यवहार कसरी गर्न सक्छन् यिनले? बडा बडा भुजावाला भीमसेन बिना शस्त्र अस्त्रको शत्रुको शक्तिशाली सेनाको संहार गर्न सक्छन्। भीमसेन त्यस्ता छन्। भीमको त सिंहनाद सुनेर नै विरोधी दलका सैनिक मलमूत्र गर्न थाले। भीमको चाहिँ बलको कुरो सुन्दाखेरि विरोधी त डरले नै हेर्नुहोस् है, त्यस्तो डराउन लागे। वेगशाली भीम नै भोग प्यासको थकावटबाट दुर्बल भए यस भयङ्कर वनको स्मरण गर्दै जब हातमा अनेक प्रकारका अस्त्र शस्त्र धनुष बाण लिएर शत्रुको आक्रमण गर्छन्, कसैलाई पनि कसैले जित्न सक्दैनन्, यो मेरो निश्चय छ। कृष्णले यस्ता कुराहरू गर्दै जानुभयो। उनको समान पराक्रमी बलवान वीर पृथ्वीमा कोही पनि छैन, भीमसेन समान। हेर्नुहोस् है, भीमसेनको पनि बखान गर्नुभयो। सधैँ गर्मी जाडो वायुको कष्ट, यद्यपि शरीर यो सम्पूर्ण खपेर दुर्बल भएको शरीर समर युद्धमा अब कुनै पनि बाँकी राख्ने छैनन्। अब भयानक युद्ध हुनेवाला छ। जो पूर्व दिशामा दिग्विजयको यात्राको समय मैले एउटा रथ लिएर बहुत राजाहरूको सेवकहरूको परास्त गराएको थिएँ। उनै अतिरथी वेगशाली वृकोदर, भीमलाई वृकोदर भनिन्छ, जब आज वनमा वल्कल वस्त्र पहिरेर कष्ट सहनु परेको छ, जसले समुद्रको तटमा बसेर के गर्नुपर्छ, दक्षिण दिशाका सम्पूर्ण राजाहरूको विजय जसले पाउनुभयो त्यस्ता वेगवान सहदेवलाई देख्नुहोस्। तपस्वी वेशभूषा धारण गरेर दुःख पाइरहेछन्। यी कुराहरू बताउनुभयो। जटा जसले युद्ध कुशल नकुलले एकमात्र रथको सहायताले पश्चिम दिशाका राजाहरूलाई जित्नु भएको थियो। के भन्न आँट्यो भने होइन, निर्वाह गरेका थिए। शिरमा जटा धारण गरेर मलिन शरीरबाट विचरण गरिरहेका थिए। अतिरथी राजा, हेर्नुहोस्, अतिरथी राजा द्रुपदको समृद्धशाली यज्ञमा वेदीबाट प्रकट भएकी सुख भोग्न योग्य सती साध्वी द्रौपदी वनवास यस महान दुःखबाट कसरी सहन गर्न सक्ने द्रौपदीले? हेर्नुहोस् है, वायु, इन्द्र, धर्म, अश्विनी कुमार जुन देवताका पुत्र सुख भोग्न योग्य थिए, आज सब प्रकारको सुखबाट वञ्चित भएर वनमा कसरी विचरण गरे। पत्नीसहित धर्मराज युधिष्ठिर जुवामा हारे, भाइसहित सेवक राज्यबाट बाहिर निकालिदिए। दुर्योधन जस्तो बढेर यो दशामा पर्वतसहित यो किन यो अनीतिपरायण भएर दिनानुदिन यसरी बढिरहेछ, यो दशामा पर्वतसहित यो पृथ्वी किन फाट्दैन? यस्ता कुराहरू यहाँ कसले बताउनु भएको छ त भन्दा बलरामचन्द्रजीले सम्पूर्ण यादवहरूलाई पाण्डवका विषयमा यी दिव्य कथाहरू बताउनुभयो। अब फेरि म एकैछिन विश्राम गर्छु अनि फेरि हजुरहरू समक्ष जोडिनेछु। मेरो लाइभमा जोडिँदै जानुहोला, यो दिव्य अवसर नगुमाउनुहोला। सबैको दिन शुभ रहोस्। लाइक पनि गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला, कमेन्ट हरे कृष्ण लेख्नुहोला। सबैको दिन शुभ रहोस्। हरे कृष्ण।